आज हामीसँग पाहुनाको रूपमा हुन्छ शोभा पाठक। तपाईँहरूले थाहा नै छ, उहाँ एकदमै चर्चित पनि हुनुहुन्छ र विभिन्न मुद्दामा अगाडि पनि सरिरहनु भएको छ। पछिल्लो समय महेश बस्नेतले जेन्जीहरूलाई उहाँले चाहिँ आतङ्ककारी भनेपछि विभिन्न कुरा भनेपछि उनलाई महेश बस्नेतलाई समाउँदैछ। उहाँले चाहिँ महेश बस्नेतलाई नजिकबाट चिन्नुहुन्छ, जान्नुहुन्छ र उहाँले आफै पनि केस फाइल गर्नुभएको छ, अहिलेसम्म सुनाइ भएको छैन। यही नै विषयमा रहेर साथसाथै हामी जेन्जीको विषयमा, चाडपर्वको विषयमा, अरू विषयमा कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
यो जेन्जीको आन्दोलन होइन, अब दसैँको नजिक छ, मान्छेहरू चाडबाडमा रमाइरहेका छन्, जेन्जीहरू मरेका छन्, शहीद भएका छन्, यो समग्रलाई तपाईँले कसरी लिइरहनु भएको छ?
सबैभन्दा पहिला त दसैँ आइरहेछ। यो दसैँको टाइममा आज ठ्याक्कै अष्टमीको दिन पनि परेको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूलाई चाहिँ म सुस्वास्थ्य दीर्घायुको कामनासहित शुभकामना भन्न चाहन्छु। र यो दसैँ भनेर दसैँ जस्तो छैन पहिलाको जस्तो, किनकि धेरै भाइ बहिनीहरूले रगत बगाउनु भएको छ, त्यो रगतको टाटाहरू सुकिसकेका अवस्था छैनन्। र म आफैलाई भन्नुपर्दा त मैले 2 सालदेखि दसैँ मानेकै छैन, जुन म पीडामा छु, जुन दिन म यो पीडाबाट मुक्त हुन्छु र जो अपराधीलाई म कानुनी दायरामा लिएर आएर उभ्याउँछु त्यो दिन मेरो दसैँ हुनेछ पनि भन्न चाहन्छु।
तपाईँसँग जोडिएको धेरै मान्छेहरूले के भन्छन् भन्दाखेरि महेश बस्नेत तपाईँसँग नजिकता, त्यसपछि तपाईँहरूको फाटो र त्यसपछि तपाईँले चाहिँ मलाई अन्याय भएर चाहिँ रोइकराई गरिरहनु भएको थियो, केस हाल्नुभएको थियो, यो चाहिँ कसरी सुरुवात भयो छोटकरीमा, र त्यसपछि अहिले उनको चाहिँ अहिलेको हविगतको विषयमा पनि हामीले कुराकानी गरौँ। सुरुको चाहिँ कसरी
यस्तो छ, मैले धेरै भनिराख्न पर्ने यसलाई जरुरत छैन, किनकि मैले धेरैवटा मिडियामा बोलिसकेको छु र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूले बुझिसक्नु भएको छ।
मिडियामा आइसकेको पनि छ, हो बुझिस।
म एउटा अन्यायमा परेर सडकमा छटपटाउँदै गरेर 2 वर्ष भयो हिँडेको, तपाईँहरूले पनि पटक पटक मसँग अन्तर्वार्ता लिइरहनु भएको अवस्था छ। र म यो विगतका कुराहरूलाई भन्दा पनि मैले केस गरिसकेपछि मेरा मुद्दा नचलाउने, दुःख दिने, हैरानी दिने त मैले कति पाएँ पाएँ।
हो तपाईँको केस चाहिँ किन चलेन त्यो बेलामा?
उल्टो यस्तो थियो, पद र पावर थियो, केपी शर्मा ओलीले जोगाइराख्नु भएको थियो, त्यो कारणले चलेन। अब मलाई लाग्छ यो जेएनजी आन्दोलनबाट
त्यो बेलामा त तपाईँ त त्यही पार्टीकै हुनुहुन्थ्यो।
यस्तो छ, पार्टीको भए पनि न मैले गुन्डागर्दी गर्न जाने, न मैले मसँग धेरै पहुँच थियो, केही पनि थिएन नि त।
हो
म सामान्य एउटा कार्यकर्ता भएर त्यो पार्टीमा एउटा केन्द्रीय सदस्य सङ्घर्ष गरेर बनेको छोरी हो।
हो
उहाँहरूले पद पावर अनि हुन्छ नि अलि देखाउनेहरूलाई चाहिँ काखी च्याप्नुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि उसको पद पावर ठुलो भयो र केपी ओलीले नजिकबाट राखेको पात्र भएर जोगिन सफल भएको थियो। अब म तपाईँहरूलाई के भन्छु भने जेएनजी आन्दोलनबाट जुन सरकार बन्यो त्यो सरकारमा आफै पनि एउटा महिला प्रधान न्यायाधीश र सबै नेपालीहरूको आमा बन्नुभएको छ। एउटा आमाले एउटा छोरीको चित्कार पक्कै सुन्नुहुनेछ र छिटैभन्दा छिटै पक्राउ गरेर यसको अनुसन्धान हुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। र केही समय अगाडि तपाईँले भन्नुहुन्छ जेएनजी भाइ बहिनीहरूको यत्र भाइ बहिनी बितिरहनु भएको छ, जसोकै आफ्नो छोराछोरी सरको मान्छे बितिरहँदाखेरि उहाँहरूलाई शोक कुनै छैन, उहाँहरूलाई आफ्नो घर जलेको बापतको छ, त्यो त कङ्क्रिट हो, त्यो त अब बनाउन पाइन्छ।
हो
कुनै आमाको कोख रितेको छ, पैसा छ, अपुत कमाएका छन् यिनीहरूले, भ्रष्टाचार गरेका छन्, यिनीहरूले कमाएका छैनन्, यो पैसाबाट जति पनि बनाउन सक्छन्, त्यो आमाको काख यिनीहरूले भर्न सक्छन्।
पैसा भयो भने बनिन्छ। छन्
खै यो कुराको आवाज उठेको?
किन बोल्दैन सर? किन यति निष्ठुरी भयो यी एमालेहरू?
उठ्नु पर्दैन?
एमालेहरू किन यति निष्ठुरी भयो? मान्छे मर्दा पनि श्रद्धाञ्जली नदिने।
आफैले ताकी ताकी गोली हानेर मार्न आदेश दिइरहेका छन् र अनि बोल्छन्। यिनीहरूकै कारणले आज यो जेएनजी उठ्नु परेको होइन। आज वाक स्वतन्त्रता बन्द गरियो, इस्यु के थियो? उनीहरूलाई मन लाग्यो बन्द गरिदिने, उनीहरूले चाहिँ अनि आफू चाहिँ टक्क आफ्नो कार्यक्रमको विज्ञापन गर्दै हिँड्ने। कानुन कसका लागि बनाएको?
तर तपाईँले त जिउँदै मारे नि त फेरि।
यस्तो छ, मलाई जिउँदै मार्न खोजिएको थियो, मारेका छैनन्, जिउँदै मार्न खोजेका थिए, तर भगवानको कृपाले म बाँचेको छु। सत्य अलि ढिला हुन्छ होइन, भगवानको घर देर हुन्छ, अँधेर कहिले हुँदैन। त्यसको उपज आज फलस्वरूप मैले देवानदेखि तपाईँहरूको मिडिया नै भनेको छु, नेकपा एमाले एउटा महिलाको कारणले सिद्धिन्छ, हरेक इतिहास महिलाकै कारणले सकिएको छ। फलस्वरूप आज तपाईँहरूले देख्नुभयो कि आज आफै भएको सरकारको प्रमुख हेलिकप्टर लिएर भाग्नुभयो। त्यो एउटा छोरीको चित्कार नसुनेर बलात्कार जस्तो मेरो घरमा छैटौँ तलामा के अरे गुन्डा पठाएर त्यत्रो लुटपाट गरेको छ, सडकमा छोरी छटपटिरहेकी छ, कसैले देखेनन्, आज भगवान्ले देख्यो नि त। त्यसैले आज फलस्वरूप उहाँहरूले भोग्दै हुनुहुन्छ। म मरेको छैन, म मरिहालेँ भने पनि यो मुद्दा म जस्ता सयौँ शोभा पाठकले लड्नेछन्।
विशेष गरेर चाहिँ महेश बस्नेतले पछिल्लो समयमा जेन्जीहरूले चाहिँ आतङ्ककारी, फटाहा, चोर, लुटा भनेका छन् नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यस्तो छ, अब म चाहिँ ननसेन्स भन्छु होइन, किनभने एउटा आतङ्ककारी भनेर भन्दै गर्दाखेरि गोली हान्ने आतङ्ककारी कि हान्न दिने आतङ्ककारी कि गोली खाने आतङ्ककारी, तपाईँ हामीले सरल भाषाले बुझ्न सक्छौँ होइन? भन्नु त आम जनताले बुझिसक्नु भएको छ। गोली हान्ने चाहिँ खुलेआम नाक ठाडो बनाएर हिँड्ने, छाती फुलाएर गोली खाने भाइ बहिनीहरू एउटा आफ्नो आवाज उठाउन जानेले गोली खाएर हरेक आमाका काख रित्तेका छन्, कति महिलाको सिन्दुर पचिएका छन्, तिनीहरू आतङ्ककारी। यो अभिव्यक्तिप्रति मेरो घोर भर्सना छ र यही अभिव्यक्तिलाई पनि जेएनजी भाइहरूले धेरै बोलिरहनु भएको छ। यो सरकारले सुन्नेछ र यो विषयमा पनि तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ।
विशेष गरेर चाहिँ तपाईँकै कारणले गरेर अहिले उनी चाहिँ पक्राउ पर्ने चाहिँ सम्भावना देखेको छ। धेरै मिडियाहरूले पनि यसलाई चाहिँ हाइलाइटको रूपमा चाहिँ लिइरहेका छन्। शोभा पाठकले दिनुभएको जाहेरीको आधारमा उनी चाँडोभन्दा चाँडो पक्राउ पर्दैछन् भनेका छन्। उनी चाहिँ अहिले चाहिँ उनको चाहिँ होस हवास उडेको छ तपाईँको कारणले गरेर। यसलाई कसरी लिन्छ? उहाँ चाँडै पक्राउ पर्नुहुन्छ?
यस्तो छ, अब पक्राउ पर्ने बेलामा छटपट्टि लागिरहेको हुन्छ होइन। र अर्को कुरा के भने हो, एकदम सत्य कुरा हो, पक्राउ पर्छन् र पर्नु नै पर्छ। किनभने जतिवटा मुद्दा मैले हाले पनि तामेलीमा किन कसरी, यो क्वेसन तपाईँहरू पत्रकार हुनुहुन्छ, म तपाईँहरूसँग हार गुहार गर्छु र हरेक पत्रकारलाई म भन्छु, नवीन अर्याललाई सोधिदिनुहोस्, साइबरको प्रमुखलाई सोधिदिनुहोस्। मेरो चाहिँ 2 घन्टा नबित्दै मलाई उहाँको क्षेत्राधिकार तोडेर प्रहरीसँग समन्वय नगरेर मलाई अदालत आएको बेलामा साइबरको प्रहरीको आफ्नै गाडी बोलाएर म यहाँ ललितपुरबाट समातेर लिएर गएको, प्रहरी रिसायो ललितपुरको मुचुल्का उठाएर लिएर गएको। मैले पक्राउ पुर्जीमा साइन नगर्दाखेरि क्षेत्राधिकार गरेर गर्ने मैले दिँदाखेरि दिनरातै जनावरको नाम दिएर गरेको छ, विभिन्न व्यक्तिहरूलाई ट्याग लगाएको छ, विभिन्न व्यक्तिहरूसँग मेरो नाम जोडिएको छ, अपशब्द प्रयोग गरिएको छ, मेरो चरित्रमाथि हत्या गर्ने काम गरिएको छ, अनि पाच्य हुन नसक्ने शब्दहरू बोलिरहेको छ।
अपशब्द प्रयोग गरेको छ। समाजले पत्याउन के अरे पचाउन नसक्ने शब्द प्रयोग गरेको छ। ओहो।
त्यस्तो गरेर बस्दाखेरि आज तामेलीमा हाल्न भनेर लिएर जाने। अर्को कुरा ट्विस्ट गरेको छ। म तपाईँहरूलाई प्रश्न के पार्न चाहन्छु भने साइबर ब्युरोले ट्विस्ट गर्यो, किनभने त्यो अपूर्ण चिज मात्रै हालिएछ, मेरो नाम लेखेको चाहिँ कटिङ गरेर पठाइएको रहेछ सरकारी वकिलकोमा। स्वयं म आफू उपस्थित थिएँ त्यो दिन, अस्ति जुन दिन यो पत्र काटियो त्यो दिन म स्वयं सरकारी वकिलमा उपस्थित भएको थिएँ। उहाँहरूले त्यति बेला चाहिँ के गर्नुभएको रहेछ भने ट्विस्ट गरेर पठाउनु भएको रहेछ है। मैले प्रमाण त्यो दिए होइन, मैले यथेष्ट प्रमाणहरू दिएको छु, त्योभन्दा सयौँ प्रमाणहरू दिएको छ, मेरो नामै किटान गरिएको छ, मैले जाहेरी दिएको छु, किन नसमाउने? मैले गएर साइबरमा के अरे सरकारी वकिलमा बोलिसकेपछि यो पत्र काटिएको हो र मलाई लाग्छ पक्राउ पुर्जी आइसकेको होला। अरू सामान्यभन्दा सामान्य व्यक्तिलाई मुखले भनेकै भरमा समातेर कोचेर अनुसन्धान गर्ने महेश बस्नेतलाई किन नगर्ने ल मलाई भनिदिनुहोस्। र कुन कानुनको कुन दफाले नगर्ने, हामीलाई किन गर्ने? कानुन सबैलाई बराबर होइन, कानुन सबैलाई बराबर हुनु पर्दैन? अनि के को रोइलो? आज मात्रै सुने विज्ञप्ति निकालेको युवा सङ्घले के का रोइलो निकाले? शोभा पाठकलाई समाउँदाखेरि यही युवा सङ्घ होइन वा वा गर्ने। आज मुद्दा खारेज भयो, मलाई झुट्टा मुद्दा लगाइएको थियो, म पीडामा भयो भनेर मैले सामाजिक सञ्जालमा बोल्दाखेरि मलाई अपराध भयो, मलाई बचाइदिनुहोस्, मलाई न्याय दिनुहोस् भन्दाखेरि उसको अपमान भयो भनेर मलाई दुई दुईचोटि हिरासत राख्यो। आज प्रमाणको चाङमा बसेर प्रहरीले म अनुसन्धान गर्छु, प्रमाणलाई अनुसन्धान गर्नुपर्छ भनेर यो राज्यले भन्दै गर्दाखेरि महेश बस्नेतप्रति प्रतिशोध भयो।
उनले त भनेछ मलाई राजनीतिक प्रतिशोध भयो।
अनि रवि लामिछानेलाई प्रतिशोध भन्दाखेरि यिनीहरू नै होइन हा गर्ने।
हो।
अनि के को रोइलो? के महेश बस्नेतलाई पक्राउ गर्ने भने को महेश बस्नेत? हामी जस्तै मान्छे हुन्, हाम्रा पनि रगत छन्, हाम्रा पनि चार हात खुट्टा छन्, त्यस्तै महेश बस्नेत हुन्। हाम्रा घरमा बाबुआमा थिएन, दसैँको बेलामा रुन लाएका छन्, हार गुहार भयो, रोइसक्यो, यो गर्यो रे। मेरा घरका बाबुआमा रोएका थिएनन्, म रोएको थिइनँ सडकमा, एक्लै छोरी मान्छे सडकमा, म त बिना पैसा, यिनीहरूले त भ्रष्टाचार गरेर अद्भुत पैसा कमाएका छन्। ती ठाउँहरू पनि कुनै दिन म यो निकायमा पुगेँ भने म आफै पनि छानबिन गर्न सघाउने छु। यिनीहरूले त बनाउन सक्छन्, हरेक कुरा परिपूर्ति थियो, तर म माथि त केही पनि थिएन नि त। म सडकमा एक जोर कपडा नभइकन निक्लिँदाखेरि कति पीडा भयो होला, त्यो अनुभूत गरेका छन् अझै यिनीहरूले, अझै छटपटाएर सलबलाएर गुन्डागर्दी देखाएर चल्छ। म चुनौती दिन्छु, रोइलो गर्नु पर्दैन। को आउने हो, कति बेला आउने हो, कहाँ आउने हो, कुन मिडियामा आउने हो, टुडी खेलमा आउने हो कि रिपोर्टर्स क्लबमा आउने हो कि कुनै पनि ठाउँमा आउने हो, मसँग आउन्, म बहस गर्न तयार छु। प्रमाणको चाङ टेकेर न्याय वञ्चित गर्ने काम नगरियोस्। यदि त्यो भयो भने मलाई असह्य हुन्छ। म एक मुठी माटो र सेतो कपडाको टुक्रा बोकेर हिँडेको छोरी हो। म न्यायको लागि जहिले पनि लड्छु। म जस्ता धेरै महिलाहरू पीडित हुनुहुन्छ, उहाँहरूको पनि आवाज हो, यो मेरो मात्रै आवाज होइन।
प्रहरीले अब कहिलेसम्म उहाँलाई पक्राउ गर्न सक्छ?
आइतबार समाउने कुरा थियो, आइतबार प्राविधिक कारणले समाइएन। मलाई लाग्छ छिटै आज भोलि नै पक्राउ हुन्छ।
तपाईँको केसको आधारले कि अरू केसले
मेरै केसको आधारले सयौँ केसहरू छन्, तर म मेरो केसले नै अगाडि बढिरहेछ।
भने उनले चाहिँ
किनभने मेरो बलात्कार मुद्दा, भ्रूण हत्या, डाका चोरी र अहिले प्लस साइबरको मुद्दा। त्यति मात्रै भएन, म माथि गरेको दमन कतिसम्म छ भन्नु न। मेरो खुट्टा भाँसियो, मलाई खुट्टा भाँचेर राख्यो 11 दिन मान्छे बल्ल तल्ल म रोई कराई गरेर हस्पिटलबाट भनेपछि बल्ल मान्छे पक्रियो,
के महेश बस्नेतले भाँचेको तपाईँ खुट्टा?
उहाँले परिचालन गरेर मान्छे भाँचेको, मेरो खुट्टा भाँचियो, म माथि मार्ने आक्रमण भयो, मैले मुद्दा दिएँ, जाहेरी दिएँ, त्यो मुद्दा अगाडि बढाइयो। 11 दिन त्यो मान्छे थुन्यो, 12 दिनको दिन मलाई थाहा नभइकन जसरी यो अहिले साइबरको मुद्दा तामेलीमा हाल्न पठाएको थियो, प्रहरीलाई प्रयोग गरेर सरकारी वकिलमा लगेर राखेर आजसम्म अदालत टेकाएको छैन मुद्दा। हेर्नुहोस् कति दमन थियो। आज जीएनजी त्यसै आएका होइनन्, यिनीहरूले बाध्य बनाएर आएको हो। आज यत्र भाइ बहिनीहरू मरेर बस्दा यिनीहरूलाई दसैँको मुख भयो, यिनीहरूलाई चाहिँ ती आमाको घरमा के भएको होला, त्यो घर परिवार के भएको होला, कति विक्षिप्त होला। यिनीहरूलाई एक दिन पनि केही बोल्ने ऊ आएको छ? अझ उल्टो आतङ्ककारी भनेको छ, कहिले के भनेको छ, कहिले आलोचना गरेको छ, कहिले बालेनलाई उ गरेको छ। शोभा पाठक छ लड्ने, शोभा पाठकको केसले समाउन ला हो, कसले के भन्नु छ शोभा पाठकलाई, बालेनलाई होइन।
होइन, केपी ओलीसँग तपाईँ चाहिँ नजिक भएर मलाई न्याय गरिदिनुहोस्, मलाई अन्याय भयो भन्दाखेरि त्यो बेलामा त उनी त पावरमा थिए, तपाईँलाई एउटा महिलालाई चाहिँ न्याय चाहिँ उनले किन दिन सकेनन्? अहिलेको त्यही कारणले उनको अहिले यो हालत भएको हो।
त्यो त मैले पटक पटक भनिरहेको छु नि, मैले पटक पटक मलाई अन्याय गरे भनेर 100वटा प्रमाण लाँदाखेरि केपी शर्मा ओलीले कानमा तेल हाल्नुभयो। सुरुमा भन्दा त लड्न सक्ने छोरी हो, लड भन्नुभयो, कानुनी रूपमा लड भन्नुभयो मलाई।
कोसँग? ए
लडेँ, लडिसकेपछि मलाई यता लडाउने उतातिर आफू वञ्चित गरिदिने फाइल गर्नुभयो। मैले भनेको थिएँ मेरो आँखाको आँसुले, आँसुको धारा र मेरो रगतको उसले
भनेपछि उहाँले चाहिँ डबल स्ट्यान्ड खेलेको हो केपी ओलीसँग त्यो बेलामा।
डबल स्ट्यान्ड गरेकै हो नि, डबल स्ट्यान्ड गरेकै हो नि। हेर्नुहोस् न त्यसको फलस्वरूप को को जान्छन् जेलभित्र, हेर्दै जानुहोस्। हरेक इतिहासमा भगवानको पालादेखि आजसम्मको इतिहास हेर्नुहोस्, एउटा महिलाको कारणले, महिलालाई अपमान गरेको कारणले, महिलामाथि गरेको दमनले हरेक इतिहास सकिएको छ। त्यसरी नै नेकपा एमाले अब आउने चुनावमा त टर्च बालेर खोज्दा आउँदैन। महेश बस्नेतले अस्ति भने होइन र 10,000 युवाको सानमा आउँछन् केपी ओली भने होइन, 10,000 होइन 10 सय पनि आएन, देख्नुभयो नि, 100 जना नि पुगेन, जिरो त कता गयो गयो, दुईटा जिरो त 5वटा कहाँ ल्याउने, आफै थपिदिने। देख्यो त अभिगत देखेन, अझै पनि खोकेर ठुलो कुरा गरेर हुन्छ। 4 जना मान्छे गुन्डुका, 4 जना भेट्न गएका, यताबाट आऊ यताबाट आऊ भनेर 50 जना फोटो खिचेर अनि दसौँ हजार मान्छे ल्याउँछु भनेर बोलेर हुन्छ। यो बोल्नु भनेको चाहिँ यिनीहरू सकिनु हो। यति मात्रै कुरा होइन कि यिनीहरूलाई छटपटी लागिरहेको छ, अब के गर्ने, आफै भित्र जाने बेला भइसक्यो। भित्र जाने बेलामा चाहिँ यो उनीहरूको अन्तिमको मनको बक पुगेका हुन्, अरू केही होइन।
कतिले चाहिँ यो महेश बस्नेतलाई गुन्डा पनि भन्दा रहेछन्, के सत्य? तपाईँ त एकदमै एउटै ओछ्यानमा बसेर
तपाईँ सत्य असत्य भन्दा तपाईँको नि आँखा छन्, मेरो नि आँखा छ। आजसम्मको दादागिरी देख्नुभयो होला तपाईँले, बोलेका शब्दहरू हेर्नु होला, धम्कीपूर्ण। तपाईँहरू एउटा पत्रकार हो, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूलाई क्वेसन गर्छु म यति बेला।
जेनजीहरूलाई त पुरै उनले चाहिँ जेनजीलाई उनले त बहुत थर्काएका छन्।
जेएनजीको कुरा सुन्नुहोस्, जेएनजी भाइ बहिनीलाई त गरेँ, तपाईँलाई म क्वेसन सोध्छु। तपाईँ एउटा पत्रकार हो, यो देशको चौथो अङ्ग हो, हरेक पीडितहरू हरेक सच्चा समाचार निकाल्ने तपाईँको दायित्व हो। आज टेकमान शाक्य एउटा पत्रकार होइन, तपाईँ आम पत्रकारमाथि क्वेसन उठेको छ, पत्रकार महासङ्घले धरी अपिल गरेको छ, कारवाहीको माग गरेको छ। आज एउटा पत्रकारले निष्पक्ष रूपमा एउटा इन्टरभ्यू लिँदा एउटा पीडितको आवाज उठाउँदाखेरि आज ऊ मर्नुपर्ने, मारिनुपर्ने, लखेटिनु पर्ने, डराउनु पर्ने, खै तपाईँहरू बोलेको बोल्नु पर्दैन, आज बोल्नु पर्दैन, त्यही डरले नबोल्या होला।
किन बोलेन होला त
ऊ पनि मान्छे हो, हामी पनि मान्छे हो।
महेश बस्नेतले मार्छ भनेर?
खुलेआम चुनौती दिएको तपाईँहरूले अडियो सुन्नु भएको छ, तपाईँहरूले हरेक म्यासेजहरू म तपाईँलाई देखाइदिन्छु, मसँगै छन् स्क्रिनसटहरू, प्रेस विज्ञप्ति निकालिरहेको छ हरेकले।
अहिले तपाईँलाई धम्की आएको छ छैन?
मलाई त विदेशी नम्बरबाट फोन गर्ने उ गर्ने, मैले कसैका फोन उठाएको छैन। त्यस्ता धम्कीले भुक्ने कुकुरले कहिले पनि टोक्दैन, मलाई थाहा छ राम्रोसँग। त्यसैले मलाई यस्ता धम्कीले केही गर्दैन। म प्रमाणको आधारमा भगवानको सत्यताको हिसाबमा हिँडेको छु। भगवान हुनुहुन्छ मसँग, भगवानले मलाई साँच्चीकै बचाउनुहुन्छ, जस्ता सुकै आक्रमण गर्न आए पनि म बाँच्न सक्छु भन्ने मलाई आशा छ। त्यसैले
तपाईँको यो लडाइँमा त जुन अहिलेको हविगत चाहिँ एमालेको देखियो नि त, तपाईँलाई सक्सेस भएको देखियो,
हजुर यस्तो छ क्या, मैले भनिसकेँ तपाईँलाई, भगवान रामले पनि हार्नु भएको थियो के, वनवास त्यसै जानु परेको कारण होइन।
तपाईँले चाहेको पनि यही त्यही थियो।
एउटा महिलालाई अपमान गरियो, अति नै धेरै दमन गरियो भने उसका चित्कार आँसु र रगत हेरिएन भने नि आज यो हालत हुँदो रहेछ भन्ने कुरा अब आउने पुस्ताहरूले पनि हेरुन् र अब गर्ने राजनीतिक व्यक्तित्वहरूले पनि हेरुन्, एउटा महिलालाई गरियो भने केसम्म हुँदो रहेछ भन्ने कुरा फलस्वरूप यो हो।
अब चाहिँ केपी ओलीलाई चाहिँ तपाईँले अब नजिकबाट चिन्नुभएको छ, केपी ओलीलाई चाहिँ अब के हुन्छ होला? अब उहाँलाई जेल हुन्छ कि उहाँलाई के होला त
के हुन्छ होइन, तपाईँ नभन्नुहोस् न के हुन्छ। म गृहमन्त्री यो देशको थिएँ, प्राइम मिनिस्टर थिएँ भने म 24 घन्टामा गिरफ्तार गरेर भित्र अनुसन्धान गरिसक्थेँ यति बेला।
केपी ओलीलाई?
अनि केपी ओली, रमेश लेखक, सुन्नुहोस्, केपी ओली, रमेश लेखक र के अरे सिडिओ यो 3-4 जनालाई त यो यत्र भाइ बहिनी 71जना राजा फाल्दा, राज संस्था फाल्दाखेरि मान्छे मरेका थिएनन्।
किन यो गृहमन्त्री 76 जना भइसक्यो, 76 जना भइसक्यो आजसम्म।
सुन्नुहोस्, आजसम्म 76 जना, हिजो मात्रै पनि एकजना भाइ बित्नु भयो अरे, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु।
हो, लक्ष्मण राई हो,
अस्ति मात्रै पनि तपाईँले देख्नुभएको छ, देख्नुभएको छैन? यो जेएनजीको आन्दोलन यो के कारणले भयो तपाईँले देखेको होइन? हाम्रो आँखाले देखेको होइन? राज संस्था फाल्दा कतिजना मर्यो? सर्लक्क राजाले छोडेर गए, जनता मरे भनेर राजाले छोडेर गए।
19 जना त मऱ्यो।
केपी शर्मा ओलीले राजीनामा नदिएर व्हिप जारी गरे राति, भोलिपल्ट भाग्ने स्थिति आयो। त्यो व्हिप जारी गर्नुहुन्थ्यो, सायद राजीनामा दिएको भए आज यो सिंहदरबार जल्दैन थियो होला, यो अदालतहरू जल्दैन थियो होला। यसमा मेरो दुःख छ। यो भन्दै गर्दाखेरि राम्रो गरे भन्न खोजे होइन, यो कुरामा गलत हो, तर यो आवेग हो। यो जेएनजी पुस्ताको रगत उम्लेको हो, यिनीहरूले गरेको भ्रष्टाचार गनाएको हो, यसका कारणले भएको हो। यो गर्दामा ठुलो कुरा नसम्झ्यौँ, यो बनाउन सकिन्छ, तर बनाउन सकिन्छ। यिनीहरूका घर जल्दा यिनीहरूलाई यति धेरै उ भयो, यिनीहरूका धेरै आमाका कोखहरू रितिँदाखेरि यिनीहरूलाई केही पनि भएको छैन। त्यसैले म भन्छु, यो सरकारले सुन्दैछ यो कुरा भने तत्काल यी भाइ बहिनीहरूलाई न्याय दिनुहोस्, ती आमाहरूको आँसु पुछिदिनुहोस्। यो तत्कालीन सरकारका प्रधानमन्त्री लगायत गृहमन्त्रीहरूलाई तत्काल पक्राउ गरियोस् र गिरफ्तार गरेर राख्नुपर्छ, पासपोर्ट रोक्का गरेर हुँदैन भन्न चाहन्छु।
तपाईँले पक्राउ गर्नुपर्छ भन्दै हुनुहुन्छ, यस्तो शक्तिशाली अनि एमालेको युवा सङ्घको संयोजक जस्तो मान्छे पक्राउ पर्न सक्छ त?
के शक्तिशाली, के को शक्तिशाली देख्नुभयो तपाईँले?
पक्राउ परिन्छ त? अहिलेसम्म खै तपाईँको मुद्दा तपाईँको
केपी शर्मा ओली प्रमुख प्रधानमन्त्री हुनुहुन्थ्यो, के भन्यो तपाईँले?
तामिलमा राखेको छ, अहिलेसम्म तपाईँको मुद्दा एउटा पनि सुनाइ गरेको छैन। प्रहरीसँग सेटिङ छ अरे, अनि सबै कुरा छ भन्ने कुरा छ।
के सेटिङ छ? प्रहरीले त मुद्दा ल्याइसक्यो, समाउने अनुकूल नमिलेर समाउँछ।
खै त अहिलेसम्म समेट्छु भन्दा हल्ला चलेको 2-3 दिन भइसक्यो, अहिलेसम्म समातेको छैन।
सुन्नु न, सबै कुरा सुन्नु न।
किन समात्न सकेन?
न्याय भनेको चाउचाउ खाएको जस्तो हुँदैन। तपाईँले चाउचाउ 20 रुपियाँ चाउचाउ किनेर खाएको होइन। यो विषय सुन्नु, उहाँहरूको प्रक्रिया होला, अगाडि बढ्छ। अर्को कुरा तपाईँले सुन्नु
होइन, हल्ला सुनेको 3-4 दिन भयो, अहिलेसम्म समात्न सकेको छैन।
सुन्नु न, सुन्नु, किन समाउन नसक्ने भने को हो र समाउन नसक्ने?
किन समात्न सकेन भने?
प्राविधिक कारणहरू केही भएको होला नि भनिरहेको सुन्नु भएको छ त तपाईँले।
हजुर, फेरि पनि तामिलमा राखिदिन्छ कि अथवा एमालेसँग यो सरकार डराएको छ कि?
एक दिन पक्राउ परिहाल्छ नि। ए मिल्दैन। तामेलीमा राख्न लगेको फाइल खोल्नु भनेर आदेश गरिसकेपछि पुनः तामेलीमा राख्ने हाम्रो कुनै पनि संविधानमा दफा उपदफा खुलेको छैन र मिल्दैन। अर्को कुरा तपाईँले भन्नुभयो संयोजक पावरफुल शक्ति, के शक्ति? केपी शर्मा ओलीको शक्ति थिएन होला? त्यत्रा प्रहरी बोकेर बसे, त्यत्रा सेना बोकेर बसे, आफ्नै आधी 1.5 करोड जति जनता बोकेर बसेको, पार्टीका जनता कार्यकर्ता बोकेर बसेको मान्छे आज हेलिकप्टर लिएर शिवपुरीको जङ्गल के अरे भैरव जङ्गलमा जानु पर्यो।
होइन, महेश बस्नेतले त यत्रो आन्दोलन गरेको छ, महेश बस्नेतले त यत्रो आन्दोलन गरेको जेनजीहरूमाथि पनि उसले चाहिँ के भन्दा आउँछ अब च्यालेन्ज, ल एक्लै एक्लै भिड्ने भनेर च्यालेन्ज दिइरहेछ भने तपाईँसँग त अब भइरहेको यत्रो दिन भइसक्यो, तर अहिले यत्रो च्यालेन्ज दिइरहेको छ, समात्न सकेको छैन।
हे भगवान, तपाईँ कुरै बुझ्नु भएको छैन। अब कानुनी दायरामा म जाने बेला भएँ भनेर मनको बक पोख्न परेन भने जनतालाई भ्रम छर्नु परेन।
हजुर,
यिनीहरूले भ्रमै छरेर आएका थिए, अहिले पनि छर्न खोजेका छन्। के ठुलो कुरा गर्नुभयो तपाईँले? जिएनजीसँग बोलोस् त ल, अगाडि आएर हिम्मत छ भने जिएनजीलाई होइन शोभा पाठकलाई मात्रै च्यालेन्ज दिने भयो भने। सुन्नुहोस्, चुप लाग्नुहोस् है तपाईँ, चुप लाग्नु।
स्ट्याटस लेखेको लेखेको छ नि त।
यदि हिम्मत छ भने बोलाउनुहोस्। सडकको पेटीमा शोभा पाठक जस्तो चप्पल पड्काएर हिँड्न सक्ने हैसियत छ त्यो भन्नुहोस्। पावर के हो पावर? यता दाहिने बाहिने चुल्टे मुन्डे अगाडि भुन्डा सुन्डा बोकेर हिँडेर पावर छ। के पावर छ?
के महेश बस्नेत तपाईँसँग डराएको हो त्यसो भए?
के पावर छ? यो सरकार र मसँग त जमानामै भइसक्यो नि। किन मसँग भन्दा नि उसले गरेका अपराधहरूसँग डराइरहेको हो, मसँग डराएको होइन। म पनि महेश बस्नेतसँग लडे होइन, महेश बस्नेतले गरेको अपराधको विरुद्ध लडेको हुँ म।
अझै लड्छु भन्दैछ त, जेनजीसँग लड्छु, यो सरकारसँग बदला लिन्छु भनेर भनिरहेको छ त।
ठिक छ त, लडेर अब लड्ने बेला भइहाल्यो नि भने बाहिर निक्लिन पाइँदैन, अनि त्यो कोठाभित्र लडेरै सुत्नु परेन त भने के कुरा गरे तपाईँले? लड्ने नै हो।
अनि अन्तिममा तपाईँ भनिदिनुहोस्, तपाईँको यो नेपाल सरकारसँग अहिलेको जुन जेनजी सरकारसँग तपाईँ के माग गर्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने आउँदै गरेको विजय दशमीको फेरि पनि यहाँहरू सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। र यो सालको मेरो दसैँ पनि छैन र जेएनजी भाइ बहिनीहरूलाई तपाईँहरूले बगाएको रगतको बलिदान खेर नजाओस्, त्यो रगतका टाटाहरू सेलाउन पाएका छैनन्, मेटिन पाएका छैनन्। तपाईँहरूले उठाउनु भएको मागहरू चाहिँ चाँडै नै सम्बोधन होस्। र गृहमन्त्रीज्यूलाई पनि भन्छु, हरेक पीडितहरूले चाहिँ न्याय पाउनेछ। प्रधान न्यायाधीश स्वयं आफै प्रधानमन्त्री हुनुहुन्छ र एउटा लयर देशको आवाज भ्रष्टाचार विरुद्ध एउटा मुद्दा बोकेर हिँड्नुभएको व्यक्ति गृहमन्त्री हुनुहुन्छ, उहाँलाई ल राम्रोसँग थाहा छ। त्यसैले सबैजना चाहिँ अब कानुनी दायराभित्र ल्याएर नेपाली जनतालाई चाहिँ एउटा सुखी र समृद्धि बनाउनु हुनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। र जेएनजी भाइ बहिनीहरूलाई धैर्य गर्नुहोला, अझै पनि आउँछ समय, यिनीहरू अझै अपराधीहरू सलबलाइरहेका छन्, यिनीहरूसँग हामीले हार खाने होइन, अझै हाम्रो आन्दोलन सकिएको छैन। तपाईँहरूको साथमा म जहिले पनि हुनेछु। म एउटा हिजोदेखि एक्लै लडेको, 2 वर्षदेखि सडकमा लडेको हुमिएको केटी हो, तपाईँहरू पनि थपिनु भएको छ। तपाईँहरूको साहस आँट भरोसाले आज मैले न्यायको अपेक्षा गरेको छु भन्न चाहन्छु।